दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब भने मुख्य समाचार। रवि लामिछानेले बारम्बार मुद्दा हालेर सताइरहेका युवराज सफललाई लाग्यो रवि लामिछानेको पाप। युवराज सफल 3 वर्ष जेल सजाय हुन सक्ने सम्भावना, अदालतले यस्तो दिँदैछ आदेश। यस्ता बन्नेछन् कांग्रेसमा निर्वाचन लक्षित समिति र संरचना। पूर्व स्वास्थ्य मन्त्री प्रदीप पौडेलको निर्वाचन क्षेत्र यस्तो छ। काठमाडौँ 5 को चुनावी लेखाजोखा। 12मा आमा छोराको हत्या घटनामा प्रहरीले बुहारीलाई लियो नियन्त्रणमा। नेत्र विक्रमचन्द विप्लवलाई प्रचण्डको आग्रह, यताउता नभड्किनु, नेकपामै आउनु। कांग्रेसद्वारा आगामी निर्वाचनलाई व्यवस्थित बनाउन मातहतका निकायलाई निर्देशन। निर्वाचनमा 3000 निर्वाचन प्रहरी चितवनमा खटाइने। महिला प्रतिनिधि जनप्रतिनिधि पीडा अवसर पाएनौ, जिम्मेवारी कहाँबाट निभाउने। अन्तत झापा क्षेत्र नम्बर 5 मा बालेन शाहले बाजी मार्ने पक्का। नेकपा एमालेमा मचियो हैलाखैला, यस्तो छ जनताको बोली। चुनावलाई प्रविधि मैत्री बनाउँदैछ एमाले। ओलीको चुनावी कमान्डर दाहाल। निर्वाचन लक्षित समिति गठन गर्न कांग्रेसको परिपत्र। रवि लामिछाने अस्पतालमा रहेको भन्दै सामाजिक सञ्जालमा राखिएका तस्बिरहरू एआई निर्मित भएको जिकुर। जेनजी अभियन्ता सोडारी स्वास्थ्य अवस्था गम्भीर, वीर अस्पतालमा भर्ना। यी हुन् आयोगको स्पष्टीकरणको घेरामा परेका अनुहार। कसलाई के आरोप? गाईको मासु खान दिनुपर्ने अभिव्यक्ति दिएका खगेन्द्रलाई सोधियो स्पष्टीकरण। छापावाला सुन तोलाको 3,18,000 नाग्यो। रविको स्वास्थ्य अवस्था अस्पतालले भन्यो अहिले सामान्य छ। प्रचण्ड भन्छन् देश फेरि दुर्घटनातर्फ जाँदैछ, आफूले जिते मात्र देश बन्ने नत्र दुर्घटनामा जाने भन्ने प्रचण्डको थेगो। सर्लाही 4मा राजनीतिक भूकम्प, गगनको समर्थनमा सांसद सहित वडा अध्यक्षहरूले गरे पार्टी परिवर्तन। झापाको चुनावी चहल पहल, ओली र बालेनका कारणले 5 को बढी चर्चा। अन्य यस्तो छ 4 क्षेत्रको स्थिति। 12मा आमा छोराको हत्या आरोपमा बुहारी पक्राउ, सागर ढकालको भिडियो सुदूरपश्चिममा ट्रोल। चितवनमा 3000 निर्वाचन प्रहरी खटिने, भिजिबिलिटी कम हुँदा पर्यटकहरूलाई शास्ति। मुस्ताङको कागबेनीमा हिमपात। प्रचण्डले विप्लवलाई भने यताउता नभौतारिनुस्, एकतामा आउनुस्। आत्मसमीक्षा सहित आए विप्लवलाई स्वागत गर्न तयार छौँ प्रचण्ड। चुनावलाई प्रविधि मैत्री बनाइँदैछ एमाले, ओलीको चुनावी कमान्डर दाहाल। नेकपा माओवादीका नेता चिरञ्जीवी ढकाल नेकपामा प्रवेश, प्रलोपाबाट उम्मेद्वार बनेपछि नेकपाबाट निष्कासित भए केसी। दर्शकबिन, अब भने पुरा समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेलाई बारम्बार मुद्दामा फसाएर नाम कमाएका युवराज सफल हिजो पक्राउ परेदेखि उनलाई कस्तो सजाय होला भन्ने कौतूहलता पैदा भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सभापति रवि लामिछानेका शुभचिन्तकहरू खुसी भएको अवस्था देखिएको छ भने उनलाई 3 वर्ष जेल सजाय वा 1 लाख रुपियाँ जरिमाना हुन सक्ने सम्भावना देखिएको बताइएको छ। उनले विभिन्न भिडियो सन्देश जारी गर्दै झुटा आरोप लगाउन माहिर देखिएका थिए। उनलाई हिजो मात्रै पक्राउ गरेर प्रहरीले 3 दिनको म्याद थप गरी अनुसन्धान जारी राखेको छ। अनुसन्धानपछि अदालतले कस्तो आदेश दिन्छ त्यही अनुसार कारवाही हुने प्रहरी स्रोतले जानकारी दिएको छ। उनलाई अनुसन्धानको निमित्त 3 दिनको म्याद थपिएको छ। उता नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेकपा माओवादीलाई पनि एकता प्रक्रियामा आउन आग्रह गरेका छन्। बुधबार पार्टी कार्यालय पेरिसडाँडामा आयोजित पार्टी प्रवेश कार्यक्रममा उनले कम्युनिस्ट आन्दोलनलाई सुदृढ गर्न एकता आजको अपरिहार्य आवश्यकता भएको बताएका छन्। उनले विप्लव नेतृत्वको पार्टीलाई आत्मसमीक्षा गर्दै मूलधारमा फर्किन आग्रह गरे। समाजवादी मोर्चाको समयदेखि नै एकताका लागि गम्भीर संवाद र छलफल हुँदै आएको उल्लेख गर्दै उनले पछिल्लो एक पटक एकता लगभग टुङ्गिएको आफूले बुझेको भए पनि त्यो सफल हुन नसकेको उनले बताएका छन्। जेनजी आन्दोलनपछि विप्लव पक्ष वैचारिक अन्यलता र विचलनतर्फ गएको संयोजक दाहालको टिप्पणी छ। जेनजी आन्दोलनपछि मुख्य नेतृत्व नै ठूलो भुमरीमा परेको जस्तो आफूलाई लागेको उनले बताए। संयोजक दाहालले आफूहरूले पनि आत्मसमीक्षा गरेर एकताको बाटो रोजेको उल्लेख गर्दै विप्लव पक्षलाई अझै अवसर बाँकी रहेको बताए। उनले वास्तविक घर यही भएकाले यताउता भौतारिएर केही नहुने उल्लेख गर्दै आत्मसमीक्षा गरेर एकता प्रक्रियामा आए फेरि स्वागत गर्न आफू तयार रहेको बताएका छन्। कम्युनिस्ट शक्तिहरू एक नभएर अगाडि नबढेमा देश दुर्घटनामा जान सक्ने पनि उनले बताउँदै निर्वाचन नजिकिँदै गरेकाले एकता प्रक्रियामा आउन उनले सम्पूर्ण विचार मिल्ने शक्तिलाई आग्रह गरेका छन्। उता नेकपा एमालेको प्रचार प्रसारलाई आक्रामक रूपमा अगाडि बढाएको छ। पार्टी प्रचार विभाग प्रमुख मिनबहादुर साईका अनुसार 21 फागुनमा हुने संसदीय निर्वाचनमा प्रचार सामग्री डिजिटल मैत्री बनाउने लक्ष्य लिएको छ। उनले हरेक क्षेत्रमा पार्टीको तर्फबाट तोकिएको उम्मेद्वार जनताको घर दैलोमा पुगिरहेको र त्यसका लागि भौतिक उपस्थितिसँगै भर्चुअल माध्यमबाट पनि सँगै लैजाने नीति रहेको जानकारी दिएका छन्। यो चुनाव अब प्रविधि मैत्री हुनेछ। हामीले कम खर्चमा बढी आउटपुट निकाल्ने गरी काम गर्ने प्रयत्न गरिरहेका छौँ। साईले भने विभिन्न विधि र प्रयोग गरेर जनताको हात हातमा कसरी आफ्नो एजेन्डा पुर्याउने भन्ने ध्येय छ। साईले चुनाव प्रचारको क्रममा यति बेला एमालेका कार्यकर्ता जनसरोकारको एजेन्डा लिएर घर दैलोमा पुगिरहेको बताए राष्ट्रिय शक्तिहरू एकजुट हुनु अहिलेको आवश्यकता भएको हुँदा राष्ट्रिय अस्तित्व जोगाउने प्रमुख शक्ति एमालेलाई जिताउनु होला भन्ने हाम्रो आग्रह छ, उनले बताएका छन्। उनले एमाले आफ्नो प्रचारका लागि जनताको घर दैलोमा जाँदा निर्वाचन आयोगले जारी गरेको आचार संहिता पूर्ण रूपमा पालना गरिने प्रतिबद्धता व्यक्त गरे। एमाले सबै निर्वाचन क्षेत्रलाई एउटै प्राथमिकतामा राखेको हुँदा सबै सक्षम उम्मेद्वार उत्तिकै जितको लयमा भएको तर्क गरेका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीको निर्वाचन क्षेत्रमा पूर्व मन्त्री देवेन्द्र दाहाललाई चुनावी कमान्डर तोकेको छ। पार्टीले झापा 5 को निर्वाचन परिचालन कमिटिको संयोजकमा दाहाल, सहसंयोजकमा दीपक कार्की र मेनुका काफ्लेलाई तोकेको छ। दाहालको नेतृत्वमा रहेको समितिमा 101 सदस्य रहेको संयोजक कार्कीले जानकारी दिए। कार्कीका अनुसार परिचालक कमिटी मातातमा रहने गरी 9वटा उपकमिटी गठन गरिएको छ। एमालेको पोलिट ब्युरो सदस्य समेत रहेको दाहाल 2048 सालदेखि ओलीको निर्वाचन क्षेत्रमा चुनावी कमान्डर छन्। त्यस्तै सहसंयोजक कार्की संविधान सभा सदस्य हुन् भने उनी 2054 देखि 2059 सम्म गाउँ विकास समितिको अध्यक्ष थिए। त्यस्तै अर्की सहसंयोजक काफ्ले भने अखिल नेपाल महिला संघकी केन्द्रीय उपाध्यक्ष हुन्। उनी कमल गाउँपालिकाका पूर्व अध्यक्ष समेत रहेका छन्। अध्यक्ष ओलीको निर्वाचन क्षेत्रका कमान्डर दाहालले झापा 5मा विकासका विरुद्ध प्रोपेगान्डा भएको बताएका छन्। उता विभिन्न 6 बुँदे माग राख्दै काठमाडौँ माइतीघर मण्डलामा विगत 9 दिनदेखि आमरण अनसनमा रहेका जेनजी अभियन्ता अजय सोडारीको स्वास्थ्य अवस्था गम्भीर बनेपछि आज उनलाई वीर अस्पतालमा भर्ना गरिएको छ। लगातार 9 दिनसम्म अनसन जारी रहँदा समेत सरकारले कुनै चासो नदेखाई व्यवस्था गरेपछि अन्तत उनको अवस्था नाजुक बनेको छ। सरकार युवा तथा जेनजी आन्दोलनको माग र मुद्दाप्रति अनुदार बन्दै आएको भन्दै जेनजी युनाइटेडका संयोजक सुजन पौडेलले यसलाई सरकारको क्रूर र मानवीय संवेदनहीनता व्यवहार भएको टिप्पणी गरेका छन्। वीर अस्पतालमा उपचाररत सोडारीको अवस्था अत्यन्तै सिकिस्त बन्दै गएपछि अस्पताल भर्ना गर्नु परेको डाक्टर जगत विकले जानकारी दिएका छन्। सोडारी माइतीघर मण्डलमा 6 बुँदे मागसहित आमरण अनसनमा बस्दै आएका छन्। निर्वाचन गतिविधि तत्काल रद्द गरी सर्वपक्षीय सरकार गठन मार्फत देशलाई दिगो निकास दिनुपर्ने, जेनजी आन्दोलनको क्रममा पक्राउ परेका बन्दीहरूको तत्काल रिहाई तथा दोषीमाथि हदैसम्मको कारबाही गर्नुपर्ने, भ्रष्टाचार अभियोग लागेका सम्पूर्ण व्यक्तिमाथि निष्पक्ष छानबिन र निर्मम कारबाहीको सुनिश्चितता हुनुपर्ने, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री प्रणाली लागू गरिनुपर्ने, संविधान संशोधन वा पुनर्लेखन मार्फत राज्यको पुनर्संरचना गर्नुपर्ने, विदेशमा रहेका नेपाली नागरिकलाई मतदानको अधिकार सुनिश्चित गर्नुपर्ने उनका माग रहेका छन्। त्यस्तै प्रतिनिधि सभा निर्वाचन नजिकिँदै जाँदा निर्वाचन आयोगले आचार संहिता उल्लङ्घनको आशंकामा विभिन्न राजनीतिक दलका नेता तथा उम्मेद्वारहरूसँग स्पष्टीकरण सोध्न थालेको छ। फागुन 21 गते हुने निर्वाचनका लागि माघ 4 गतेदेखि लागू गरिएको आचार संहिता लागू भएको 10 दिन नबित्दै थुप्रै जनतासँग लिखित जवाफ मागिएको आयोगले जानकारी दिएको छ। आयोगका अनुसार स्पष्टीकरणको दायरामा राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह बालेन, नेकपा एमालेका सचिव महेश बस्नेत, श्रम संस्कृति पार्टी अध्यक्ष हर्कराज राई हर्क साम्पाङ लगायत चर्चित नामहरू समावेश छन्। यसै सूचीमा नेकपाका नेता शक्ति बस्नेत, कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कार्की, जनसेवा पार्टीका उम्मेद्वार कमल भूषाल निकोलस र राष्ट्रिय प्रजातन्त्र पार्टी काठमाडौँ 4 का उम्मेद्वार वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारी पनि परेका छन्। रासपाका वरिष्ठ नेता बालेनमाथि एमाले अध्यक्ष केपी ओली विरुद्ध सामाजिक सञ्जाल मार्फत दिएको टिप्पणीलाई लिएर उजुरी परेको छ। झापा 5 को चुनावी प्रतिस्पर्धा रहेका यी दुई नेताबीच सार्वजनिक बहसको विषयमा चर्चा आएपछि बालेनले दिएको कडा प्रतिक्रिया विवादमा परेको छ। सोही विषयमा आयोगले स्पष्टीकरण मागेको छ। एमाले सचिव महेश बस्नेतमाथि भने बालेनको अभिव्यक्तिलाई लिएर मैथिली भाषाको शब्दलाई फरक अर्थमा व्याख्या गरी समुदायप्रति अपमानजनक टिप्पणी गरेको आरोप लागेको छ। यस विषयमा उजुरी परेपछि आयोगले जवाफ मागेको छ। यद्यपि बस्नेतले पछि सार्वजनिक रूपमा माफी मागिसकेका छन्। नेकपाका नेता शक्ति बस्नेतमाथि पनि मनोनयन दर्ताको क्रममा बाजा बजाउने व्यक्तिहरूले रकम दिएको देखिने भिडियो सार्वजनिक भएपछि उजुरी परेको थियो। भिडियो सामाजिक सञ्जालमा व्यापक रूपमा फैलिएको थियो। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कार्कीमाथि एमाले अध्यक्ष ओलीको मनोनयन कार्यक्रममा सरकारी सवारी साधन प्रयोग गरेको आरोप लागेको छ। यही विषयमा आयोगले आचार संहिता उल्लङ्घन सम्भावनाबारे स्पष्टीकरण मागेको जनाइएको छ। सुनसरी 1का हर्कराज साम्पाङ हर्कराईमाथि चुनावी प्रचार प्रसारको क्रममा बालबालिका प्रयोग गरेको तथा प्रचार प्रसार सामग्री आचार संहिता विपरीत रहेको आरोप छ। उजुरी परेपछि आयोगले उनीसँग पनि जवाफ मागेको छ।
उता निकोलस भूषालमाथि आन्दोलनको क्रममा प्रयोग गरिएका रगतले लतपतिएका जुत्ताको तस्बिरलाई चुनावी प्रचार प्रसारको प्रयोग गर्न लागेको आरोप लागेको छ। उक्त जुत्तालाई चुनाव चिन्ह सरह प्रयोग गरिएको भन्दै आयोगमा उजुरी परेको छ। यस्तै रासपाको बाँके 3 का उम्मेद्वार खगेन्द्र सुनारले दिएको गाईको मासु सम्बन्धीको अभिव्यक्ति विवादित बनेपछि आयोगले उनीसँग पनि स्पष्टीकरण मागेको छ। सुनारले आफ्नो भनाइ गलत व्याख्या भएको दावी गर्दै काठमाडौँ 4बाट उम्मेद्वार बनेका राप्रपा नेता सुरेन्द्र भण्डारीमाथि लैङ्गिक तथा अल्पसंख्यक समुदाय विरुद्ध आपत्तिजनक टिप्पणी गरेको आरोपमा उजुरी परेको छ। आयोगले सोही उजुरीको आधारमा स्पष्टीकरणको प्रक्रिया अगाडि बढाएको जनाएको छ। हालसम्म आयोगले यी सबै प्रकरणमा कसैलाई पनि औपचारिक रूपमा कारबाही भने अगाडि नबढाएको देखिएको छ। उता नेपाली काङ्ग्रेस कर्णाली प्रदेश संसदीय दलका नेता तथा पूर्व मुख्यमन्त्री जीवन बहादुर शाहीले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभाको निर्वाचनमा सान्दर्भिकता र महत्व विगतको भन्दा बढी नै रहेको बताएका छन्। एक अपिल जारी गर्दै शाहीले अहिले भइरहेको चुनावलाई विशेष रूपमा हेर्नुपर्ने बताएका छन्। उनले अपिलमा नेपालको संविधान 2072बाट प्राप्त उपलब्धिको हरण र लोकतन्त्रमाथि सङ्कट आएको पनि उल्लेख गरे। यस्तो अवस्थामा हुन गइरहेको चुनावको महत्व विगतको भन्दा बढी नै छ उनले भनेका छन्। हरण भएको लोकतन्त्र र लोकतान्त्रिक पद्धतिलाई यो निर्वाचनले लयमा फर्क्याउनु छ। चुनावको जनादेश मार्फत राष्ट्रियता, लोकतन्त्र, समाजवाद र संविधानबाट प्राप्त संघीयता, समावेशिता जस्ता जनउपलब्धिहरूको संस्थागत विकास गर्नु नै अहिलेको मुख्य कर्तव्य भएको पनि उनले बताएका छन्। साथै विकास, सुशासन, शान्ति, स्थायित्व, जनआकांक्षा पूरा गर्नु सबै नेपालीको पहिलो कर्तव्य भएको उनको भनाइ छ। काङ्ग्रेसले विकास, सुशासन, शान्ति प्रवर्धन, स्थायित्व, लोकतन्त्र रक्षाका लागि सबै निर्वाचन क्षेत्रमा उम्मेद्वार उठाएको पनि उनले बताएका छन्। उता नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले राजसभाका वरिष्ठ नेता बालेन शाह बालेनको भनाइप्रति टिप्पणी गरेका छन्। उनले प्रकृतिसँग सहअस्तित्वमा रहेका समुदायमा वन जंगल र नदी खोलाको किनारामा विस्थापित गर्ने सोच आदिवासी जनजाति सभ्यता, संस्कृति र जीवन पद्धति प्रदर्शनप्रति अज्ञानताको परिणाम भएको बताएका छन्। प्रतिनिधि सभा निर्वाचनका लागि झापा 5बाट उठेका बालेनले प्रचार प्रसारको क्रममा जंगल छेउका गाउँ सार्नुपर्छ भन्ने अभिव्यक्ति दिएका थिए। सोही अभिव्यक्तिमाथि पोखरेलले यस्तो टिप्पणी आएको छ। उनले सामाजिक सञ्जालमा लेखेका छन्, प्रकृतिसँग सहअस्तित्व रहेका समुदायलाई वन जंगल र नदी खोलाको किनाराबाट विस्थापित गर्ने सोच आदिवासी जनजातिको सभ्यता, संस्कृति र जीवन प्रदर्शनप्रति अज्ञानताको परिणाम भएको आरोप लगाएका छन्। उता फागुन 21मा हुने प्रतिनिधि सभा निर्वाचनको सुरक्षामा परिचालन गर्न 61वटा जिल्लाका निर्वाचन प्रहरी छनौट भएका छन्। यसपटक निर्वाचन प्रहरीमा भर्ना हुन 2,11,727 जनाले आवेदन दिएका छन्। आवेदकहरूमध्ये 61 जिल्लामा नतिजा प्रकाशन गरिएको प्रहरी प्रवक्ता डीआईजी अभिनारायण काफ्लेले जानकारी दिएका छन्। निर्वाचन प्रहरी चाहिए भन्दा थोरै दरखास्त परेको 16वटा जिल्लामा नतिजा प्रकाशनको तयारी भइरहेको छ। अपुग भएका जिल्लामा पुनः दरखास्त आह्वान गरिएको र ती जिल्लामा बुधबार लिखित र मौखिक परीक्षाको नतिजा प्रकाशन गरिने डीआईजी काफ्लेले बताए। निर्वाचन प्रहरीलाई माघ 15बाट तालिम गराइनेछ। 10 दिन तालिम दिएर उनीहरूलाई माघ 25 देखि फिल्डमा परिचालन गरिनेछ। सशस्त्र प्रहरीले भर्ना गर्न लागेको निर्वाचन प्रहरीको पनि छनौट चलिरहेको छ। जिल्ला सुरक्षा समितिका अध्यक्ष तथा प्रमुख जिल्ला अधिकारी नेतृत्वको समितिले सशस्त्र प्रहरीले भर्ना गर्न लागेको निर्वाचन प्रहरीको छनौट गरिरहेको छ। सशस्त्र प्रहरीले पहिलो पटक 15,110 जना निर्वाचन प्रहरी भर्ना गर्दैछ। प्रारम्भिक छनौट सकिएपछि उनीहरूलाई सशस्त्र प्रहरीले नै तालिम गराउने बताए।